ज्ञानेन्द्र शाहीको एउटा अडियो सुन्नुहोस् है त, सुन्नुहोस्।
तपाईँको राष्ट्रियतासँग हो। राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेखेर।
हजुर।
सुगौली सन्धि, महाकाली सन्धि, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
हजुर।
र अब यस्तो भन्ने ज्ञानेन्द्र शाही कसरी राजावादी हुन्छन्? यो राजाले देश बचाउँछ भन्नु चाहिँ आँखा फुटेको फलाना हो भन्दाखेरि उहाँहरू त त्यही आँखा फुटेको फलाना होमा पुग्नु भएछ नि त। त्यसैले उहाँको कुरा 2078 सालको पत्याउने कि 75 सालको पत्याउने कि 82 सालमा फेरि समाजवाद नै अन्तिम सत्य रहेछ भनेर आउनु होला। राजावाद, राजावादी वा गणतन्त्रवाद, गणतन्त्रवादी भन्ने नै रङ छ। किनभने इजम अर्थात् वाद हुनको लागि त्यसले दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, समाजशास्त्रमा विशेष योगदान गरेको हुनुपर्छ। त्यसकारण राजतन्त्र हुनसक्छ, गणतन्त्र हुनसक्छ, मोनार्की भर्सेस रिपब्लिकन सिस्टम हुनसक्छ। यो सिस्टमको कुरा हो, यसलाई हामी करेक्सन गरौँ। दोस्रो कुरो भनेको चाहिँ राजाभन्दा चर्का राजावादी बनेर आफ्नो स्वार्थको रोटी सेक्नको निम्ति अनेक ठाउँबाट एकदम घृणित घृणित मान्छेहरू अहिले सडकमा ओर्लिएको देख्यौँ। तिनको सामाजिक भ्यालु, तिनको अस्तित्व, तिनको पहिचान, तिनको छवि एकदमै कुख्यात छ। स्पष्ट रूपमा म भन्छु, जो मान्छेहरू राजा ल्याउँछौँ भन्दै उफ्रिँदै हिँडेका छन् तिनीहरू राजाको पनि ब्ल्याक लिस्टमा परिसकेका व्यक्तिहरू हुन्।
कसलाई दुर्गा प्रसादले इङ्कित गर्नुभयो?
होइन, तपाईँलाई एउटा कुरा सिधा भनिदिन्छु म, होइन, अब हामी दायाँबायाँ जानै पर्दैन। दुर्गा प्रसाईजीले त मलाई कसैले ल्याउने होइन, म प्रधानमन्त्री पनि बन्न आएको होइन, फलाना तिलाना ढिस्काना नेता गलत हुन्, यो हुन्, कोही खलासी जस्ता बने भन्दै उहाँले बोलेको कुरामा ज्ञानेन्द्र शाहीजीको भिडियो ट्रोल भइरहेछ होइन। अब उहाँले राप्रपासा हातै मिलाउँदिनँ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, कहिले प्रचण्ड विश्वकै महान नेता भन्नुहुन्छ, कहिले केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू भनेको राजा महेन्द्र पछिको महान राष्ट्रवादी नेता, पृथ्वीनारायण शाह पछिको राष्ट्रवादी नेता भन्नुहुन्छ।
होइन, उहाँले त हिजो आफ्नो आफ्नो जुन कित्ता हुन्छ नि उसको स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। सांसद ज्ञानेन्द्र शाहीले उहाँले त भनिसक्नु भएको छ, हामीले राजतन्त्र खोजेका होइनौँ, हामीले राज संस्था खोजेका हौँ। या चाहिँ अहिले राष्ट्रपति बस्नु भएको छ रामचन्द्र पौडेल, त्यसको ठाउँमा राजा राख्ने मात्रै हामीले खोजेका हौँ भनेर हिजो सांसद सदनमै उहाँले स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति राखिसक्नु भएको छ।
अनि त उहाँलाई नै तपाईँ सोधिदिनुहोस् न, राष्ट्रपतिको ठाउँमा राजा भएर, सेरेमोनियल हेड भएर, हेड अफ the state भएर नेपालमा हुनेवाला धुरन्धर परिवर्तन चाहिँ के रहेछ त? खोपाको भीमसेन जस्तो संवैधानिक राजा, सांस्कृतिक राजा, सेरेमोनियल किङले नेपालको अहिलेको मौजुदा आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट हल गर्ने हो कि सम्भावित कन्फ्रन्टेसनको मोर्चा देश र विदेशीहरूले द्वन्द्वको अखडा बनाउन सक्छन्? राजालाई पनि एउटा स्पेस दिउँ भनेर राष्ट्रिय सहमतिको आधारमा, भूराजनीतिक परिस्थितिको आधारमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले अभूतपूर्व राष्ट्रिय सहमति गरेर त्यसमा सेना समेत सहमत भएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालको भूराजनीतिक अन्तर्गत त्यसलाई एउटा सिँगानुक मोडलमा अनुमोदन गर्ने बेग्लै कुरा हो। तर त्यो ज्ञानेन्द्र शाहीले राजतन्त्र, राज संस्था के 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 भनिरहनुहुन्छ, उहाँलाई वास्तवमा बिचरा अब हुन त हाम्रो रघुजी पन्तले इतिहास पढेर आउनुहोस् भन्नुभयो, अब उहाँले धेरै मूल्याङ्कन गर्नुभएछ। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीजी अखबार पनि अध्ययन गर्नु हुँदैन, कहाँको इतिहासको कुरा गरेको। माननीयज्यू, हाम्रा आदरणीय सांसदज्यू, कमरेड, म तपाईँलाई के भन्छु भने ज्ञानेन्द्र शाहीको तपाईँ कुन कुरा विश्वास गर्ने? 2 वर्ष अगाडि सूत्र टिभीमा दिएको कुरा विश्वास गर्ने कि उहाँले त्यहाँ स्पष्ट रूपमा म मान्दै मान्दिनँ, म राजावादी होइन भन्नुभएको छ। अनि युवराज पारस र अन्तर्राष्ट्रिय अदालतको मुद्दाको कुरा गर्नुभएको छ, उहाँले पर्मानेन्ट इन्स्टिट्युसन मानिँदैन भन्नुभएको छ। यतिसम्म भन्नुभएको छ कि अब मैले धेरै भिडियो अडियो तपाईँले देखाउनु जरुरी छैन, किनभने त्यो छताछुल्लो भएर आएका छन् होइन। अब रविन्द्र मिश्रको के कुरा पत्याउनुहुन्छ? छातीमा हात राखेर भन्छु, हजुरबाले घिउ खायो हात मेरो सुङ भन्ने पक्षमा छैन म, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यो अन्तिम सत्य हो भनेर उहाँले त्यो हाम्रो सुमन खरेलजीको प्रोग्राममा गएर भन्ने भएको छ। अब उहाँको कुन कुरा पत्याउनुहुन्छ? अब दुर्गा प्रसाई उता प्रचण्डको पनि अमेरिका स्विजरल्यान्डमा घर छ भन्नुहुन्छ, घरि केपी शर्मा ओलीज्यूको विषयमा टिक्का टिप्पणी गर्नुहुन्छ, हुँदा हुँदा राजाको विषयमा पनि विदेशी ब्याङ्कमा पैसा छ भन्न भ्याउनु भएको छ। त्यसकारण अब उहाँहरूको कुन कुरा पत्याउने? कहिले अब दुर्गा प्रसाई उहाँ महान प्रचण्ड भन्छन्, कहिले महान केपी ओलीज्यू भन्छन्, कहिले महान राजा भन्छन्, कहिले मै महान भन्छन्, पृथ्वीनारायण शाह र जङ्गबहादुरपछि मै भन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरू जो आफैलाई नयाँ राजा बनाउन आतुर छन्, यी मान्छे नि राजाको ब्ल्याक लिस्टमा हुनाले तपाईँलाई एउटा कुरा भनिदिउँ, अस्ति निर्मल निवासमा ढोका किन लाग्यो, दुर्गा प्रसाई किन भित्र छिर्न सकेनन्, यसको उत्तर खोज्नुहोस्। ज्ञानेन्द्र शाहीको एउटा अडियो सुन्नुहोस् है त, सुन्नुहोस्।
तपाईँको राष्ट्रियतासँग हो। राष्ट्रियता नेपालका राजाले बचाउँछन् भन्नु त्यो चाहिँ तपाईँको आँखा फुटेको गोरुले लेख्छ। हजुर। सुगौली सन्धि, महाकाली सन्धि, हजुर, कोशी सन्धि सबै राजाका पालामा गरिएका सन्धि हुन्।
र अब यस्तो भन्ने ज्ञानेन्द्र शाही कसरी राजावादी हुन्छन्? यो राजाले देश बचाउँछ भन्नु चाहिँ आँखा फुटेको फलाना हो भन्दाखेरि उहाँहरू त त्यही आँखा फुटेको फलाना होमा पुग्नु भएछ नि त। त्यसैले उहाँको कुरा 2078 सालको पत्याउने कि 75 सालको पत्याउने कि 82 सालमा फेरि समाजवाद नै अन्तिम सत्य रहेछ भनेर आउनु होला। अब स्वागत नेपालजीको के कुरा पत्याउनुहुन्छ तपाईँ? अस्ति भर्खर रातो पर्दा टिभीमा छताछुल्ल छ। अब लोकतान्त्रिक गणतन्त्रको उच्चतम स्वरूप भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हो, त्योभन्दा तलमाथि गर्न सकिँदैन भन्नुहुन्थ्यो। अनि आफ्नो पार्टी अफिसमा हाम्रै आँखा अगाडि यहाँ कोही राजावादी हुनुहुन्छ भने निस्केर जानुहोस्, मेरो सङ्गठनमा अटाउनुहुन्न भन्नुहुन्थ्यो। झापामा चुनाव लड्दाखेरि मलाई राजावादीको भोट चाहिँदैन भन्नुहुन्थ्यो। अहिले नयाँ मुल्लाले बढी प्याज खान्छ, नयाँ जोगीले बढी खरानी घस्छ भने जस्तो विश्वका महान दार्शनिक कार्ल मार्क्सको खुनखुत्रो उतारेर यो देशको हजारौँ हेक्टर जमिन बेच्ने भारतीय शासक वर्ग अन्तर्गत पर्ने योगीको तारिफ गर्न थाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू भनेको दरबारले विश्वास नगरेको। मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाही त्यो दिन नै ब्ल्याक लिस्टमा पर्नुभयो जुन दिन उहाँले आफ्नो नाम ज्ञानबहादुर शाहीबाट राजा ज्ञानेन्द्रको जस्तै नाम सुनिने गरी ज्ञानेन्द्र शाही नामाकरण गरेर आफ्नै न्वारन आफैले गर्नुभयो। किनभने तपाईँ एउटा इन्ट्रेस्टिङ
जस्तै तपाईँले यहीँनिर नि पुण्यजी, जस्तै तपाईँले यो कुराहरू भनिरहँदाखेरि उहाँहरू आफै ब्ल्याकलिस्टमा परिरहेको भनिरहँदाखेरि अस्ति जुन जमात थियो उहाँलाई राजालाई स्वागत गर्नको लागि त्यसलाई त इन्कार गर्न सकिन्न नि। कतै काहीँ न कतै यो व्यवस्था र यहाँ अहिलेको वर्तमान नेता तथा प्रशासन जे भनौँ यिनीहरूबाट जनता वाक्का दिक्का भइसकेको यो वितृष्णताको त्यो अर्को रूप अथवा त्यहाँबाट सिर्जित अवस्था त हो नि त यो, होइन र? तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
होइन, मलाई एउटा राजदरबारको पुरानो विश्वासपात्र भारदारले भेट्नुभयो क्या। उहाँ चाहिँ कोर ग्रुपको मान्छे हो, ऐरे गैरे भैरे जस्तो सडकमा बसेर दुई पैसे मान्छे बोलाएर मलाई यति सहयोग गर्नुहोस् तपाईँलाई मन्त्री बनाइदिन्छु भन्ने टाइपको भात खुवाउने होइन। उहाँ चाहिँ जेन्युन कोर ग्रुपको राजाको विश्वासपात्र पुरानो। उहाँले के भन्नुभयो भने महाराज धिराज सरकार पोखराबाट त्रिभुवन विमानस्थल राज होइबक्स्यो अनि आफूलाई सम्मान गर्ने नागरिकहरूको सम्मान लिइबक्स्यो, पुष्पवृष्टि भयो। महाराज धिराज सरकार नारायणहिटी होइन कि आफ्नै निवास निर्मल निवास राज होइबक्स्यो, सुकला होइबक्स्यो, भुजा जिउनार गरिबक्स्यो, अहिले आराम गरिबक्सिया छ भन्नुहुन्थ्यो कि। भनेपछि तपाईँले राजाको मनको एक्सरे कसरी गर्न सक्नुभयो? पहिलो कुरो अहिले जति पनि मार्केटमा चलेको हल्ला यिनीहरू हाइपोथेटिकल हुन सक्छन् नि त, हुन सक्ला
तर उहाँ राजाले त प्रजातन्त्र दिवसको उपलक्ष्य पारेर तर जनतालाई आह्वान त गरेको हो नि त, यो त सत्य कुरा हो नि।
त्यस्तो लगभग त्यस्तै विज्ञप्ति राजाले हरेक प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिँदै आउनु भएको छ
हामीले साथ दिनुहोस् त उहाँले आजसम्म भनेको थिएन नि।
होइन। साथ भनेको कुन अर्थमा भन्ने हो क्या?
देश बचाउने भए हामीले साथ दिनुहोस् भन्ने उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
अब त्यसका अनेक अर्थ छन्। राजाले स्पष्ट रूपमा म श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुन चाहन्छु, मलाई नारायणहिटीमा राज गर्न मन छ, श्रीपेच लगाउन मन छ, सङ्ग्रहालयबाट नागरिक हो मेरो आह्वान छ, श्रीपेच झिकेर मेरो मुकुटमा मेरो शिरमा ताज जस्तो पहिरिनु पर्यो भनेको त छैन। नम्बर 1। नम्बर 2, त्यो दिन राजाले त्यो भिड लिएर नारायणहिटी पसेको अवस्था त होइन। त्यसकारण धमिलो पानीमा माछा मार्न चाहने एउटा संवैधानिक प्रावधान जहाँ दुई तिहाई ल्याएर गणतन्त्रको ठाउँमा राजतन्त्र राख्न सकिन्छ, यदि मन पर्दैन भने, सङ्घीयता मन पर्दैन भने त्यसलाई बदलेर राज्यको शासकीय स्वरूप फरक बनाउन सकिन्छ। यदि तपाईँलाई धर्मनिरपेक्षता मन परेको छैन भने त्यसमा के राख्न मन लागेको हो दुई तिहाईले फेर्न मिल्छ। जनताको बिचमा झन्झन झन्झन सिट कम हुँदै जाने, भोलि बालेन शाह र हर्क साम्पाङ आयो भने झन् गरिब खालको पार्टी हुन सक्ने त्यो सम्भावना बाट गुज्रिरहेको पञ्चम मण्डली।
तर यो अवस्था सिर्जना हुनलाई केही नेता अथवा केही विश्लेषक के भन्नुहुन्छ अथवा जनताहरू पनि के भन्नुहुन्छ भने अहिलेको जुन वर्तमान सरकार छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको होइन, अहिलेको प्रधानमन्त्रीले राम्रो काम गर्न सकेन, भ्रष्टाचारीलाई जोगाइरहेको छ र यो वितृष्णा उत्पन्न भयो भन्ने आरोप पनि लाग्ने गरेको छ। तपाईँ त्यही पार्टीको युवा नेता पनि हुनुहुन्छ, यसमा कसरी विश्लेषण गर्नुहुन्छ?
यो आरोप अहिलेदेखि होइन, बौद्धकालदेखि लोकतन्त्रसम्मका हरेक प्रधानमन्त्रीलाई लागेको छ। पञ्चायतकालमा पनि लाग्थ्यो, राणाकालमा पनि राणा शासकले लुटे भन्ने आरोप थियो। आरोप मात्रै होइन, लगभग त्यो पुष्टि नै भयो।
तर पछिल्लो समय हामीले बाहिरबाट हेर्दा पनि त कुनै पनि भ्रष्टाचारका केसहरू ओपन छैनन्, गुमनाम जस्तै छन् गृहमन्त्री, गुमनाम जस्तै छन् यो मन्त्रीमण्डलका मन्त्रीहरू, भनेपछि काहीँ न कतै यस्तै जस्तो पनि देखिन गएको छ नि।
म त्योभन्दा पनि तपाईँलाई स्पष्ट रूपमा भन्छु, यो कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेपछि र बिआरआईमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सिग्नेचर गरिसकेपछि यो सरकारलाई कुनै पनि कस्टमा at any rate at any cost हटाउनै पर्छ भनेर इन्डियन इस्टाब्लिसमेन्ट तयार भएको। तर उसले यो द्वन्द्व, अशान्ति, यो भाँडभैलो मचाएर हिन्दू गणतन्त्र स्थापना गर्न खोजेको हो कि या नेपालमा कुनै महत्त्वपूर्ण यस्तो खालको कुख्यात सन्धि सम्झौता गराउन यहाँको शासकवर्गलाई गलाउन खोजेको हो कि भन्ने हिसाबले आशंका गरिन्छ।
तर राज संस्था पनि त ल्याउन उहाँहरूले पहल गरेको पनि हुनसक्छ नि, यसमा पनि आशंका गर्न सक्ने अवस्था त छ नि।
होइन, यस्तो हुन्छ, नेपालमा कुनै पर्मानेन्ट इन्स्टिट्युसन अर्थात् राजदरबार भयो भने अहिलेको जस्तो एक्सिस उनीहरूको पुग्दैन भन्ने हिसाबले थोरै यो तपाईँहरू जसरी युट्युबमा सेन्सेसन पैदा गर्नुहुन्छ, यदा कदा भिडियो हाल्नुहुन्छ, भ्युजको मतलब हुन्छ, त्यसै गरी इन्डियन मिडिया पनि त्यस्तै त्यस्तै हो लगभग, उनीहरूलाई पनि भ्युज चाहिएको छ।
होइन, यो भिसकुक भन्दा पनि जस्तै पुण्यजी, तपाईँ त झन् धेरै कुराहरू विश्लेषण गर्नुहुन्छ, तपाईँ धेरै अध्ययन गर्नुहुन्छ होइन। जस्तै भुटान राजा ज्ञानेन्द्र भुटानमा जानु, त्यहाँ राजाके सम्मान दिनु, भुटानी राजाले चाहिँ नरेन्द्र मोदीको दूतको रूपमा त्यहाँ चाहिँ केही कुरा भयो भन्ने समाचारहरू बाहिर आउनु र फेरि पछि गएर यहाँका जुन योगी जुन मुख्यमन्त्री हुनुहुन्छ बिहारका, उहाँलाई गएर भेट्नु र प्रजातन्त्रको दिवसकै अवसरमा त्यो खालको म्यासेज आउनुमा काहीँ न कतै इन्डियाको हात छ भन्ने आशंका त गर्न सकिन्छ नि।
होइन, इन्डियाले नेपालमा राजा देखाएर नेपालमा सम्भावित एउटा भए टेरर सृजना गर्ने र त्यसपछि मैले भनिहालेँ हिन्दू गणतन्त्रको एजेन्डामा नेपालका शासकहरूलाई झुकाउने, नेपालका सत्ताधारीलाई उसको बार्गेनिङ कार्ड यो हुनसक्छ। मैले इन्डियन मेनिपुलेसन छैन भनिनँ, जस्तो योगीको फोटो अस्ति टाँगियो, स्वागत नेपाल जस्ता मान्छेले कुतर्क गर्नुभयो। लोकतान्त्रिक गणतन्त्रको पक्षमा मनसा वाचा कर्मणा म प्रतिबद्ध छु भन्ने स्वागत नेपाल अहिले नयाँ जोगीले बढी खरानी गर्छ, नयाँ मुल्लाले बढी प्याज खान्छ शैलीमा उहाँले वक्तव्यबाजी गरिरहनु भएको छ। महान दार्शनिक कार्ल मार्क्स, जसलाई सहस्राब्दीकै विश्वको उत्कृष्ट दार्शनिक मानिएको छ, उहाँको विषयमा संसारभरिका युनिभर्सिटीमा पढाइ हुन्छ। खुद स्वागत नेपाल पनि विदेशी ब्रान्डका मोबाइल बोक्नुहुन्छ, पाटाङ पुटुङ अङ्ग्रेजी बोल्नुहुन्छ, विदेशी अनि इन्टरनेसनल दार्शनिकहरूको उदाहरण दिनुहुन्छ। तर उहाँले कार्ल मार्क्सलाई योगीसँग तुलना गर्न मिल्छ? कार्ल मार्क्सले नेपालको हजारौँ हेक्टर जमिन मिचेका छन्। त्यस कारणले गर्दाखेरि अब यो विषयमा पछि प्रवेश गरौँला। जहाँसम्म अहिले भारतको चर्केको विषय छ, यो लुकेको छिपेको विषय होइन। उसले यो सरकारलाई टोपल डाउन गराउन चाहन्छ। ऊ यो सरकारदेखि सहँदैन, किनभने उसलाई थाहा छ कि यो सरकारलाई कसरी बदनाम गर्नुपर्छ, कसरी भ्रष्टाचारको ट्याग लगाउनुपर्छ, कसरी राष्ट्रघातको ट्याग लगाउनुपर्छ भन्ने कुरोमा उसलाई महारत छ। त्यसैले हो म भन्छु, जनताले चाहे जस्तो सर्भिस डेलिभरी यहाँ लोकतान्त्रिक शासकहरूले दिन सकेनन्। जनताले के चाहेका थिए? सुशासन, विकास, समृद्धि, खाना नाना छानाको समस्या समाधान होस् भन्ने। अहिलेको जनमत भनेको प्रतिक्रियात्मक हो। मैले तपाईँलाई भनिहालेँ, भू राजनीतिक कारणले दलहरूले राष्ट्रिय सहमति गरेर एक थान राष्ट्रपतिको ठाउँमा ठिकै छ नि त भनेर राजाको सवालमा कन्सिडर गर्नु बेग्लै कुरा हो। तर एउटा कुरो मलाई ताजुब लाग्छ, यो राप्रपा किन उफ्री ताफ्री गरिरहेको छ? राप्रपा भनेको त पञ्चमण्डलीहरूको पुरानो बासी क्लब हो क्या, यो बेत बसिसकेको थारो जीव हो, यसबाट प्रजनन हुन सम्भावना छैन, फर्टिलिटी छैन। तपाईँलाई म स्पष्ट रूपमा भन्छु, राप्रपा के नयाँ पार्टी हो? यो पञ्चमण्डलीहरूको क्लबको रूपमा पञ्चायती विरासत झुसेको डकार डकार्दै आएको बौद्ध लोकतन्त्रमा।
उहाँहरूले त अहिले पनि त गणतन्त्रकै तलब भत्ता खाइरहनु भएको छ।
एक्ज्याक्टली, अफकोर्स रियालिटी यही हो। मैले तपाईँलाई के भनौँ भने 2072 सालमा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी हुँदा त्यसका एक हस्ताक्षरकर्ता कमल थापा हुन्। कमल थापाले अध्यक्ष र सांसदको तहबाट हस्ताक्षर गरिरहँदा त्यो पार्टीको महामन्त्री राजेन्द्र लिङ्गदेनले दुई अक्षर नोट अफ डिसेन्ट लेखेका छैनन्। त्यही लोकतान्त्रिक गणतन्त्र अन्तर्गत कमल थापा सरकारमा गए, लिङ्गदेनले त्यही बाटो पछ्याए। अझ लिङ्गदेन दुई स्टेप अगाडि बढेर के गर्छन्, प्रादेशिक सरकारमा भाग लिन्छन्, मुख्यमन्त्री ताकेका थिए। उनले नैतिकताको हिसाबले चित्रबहादुर केसीको जस्तो पनि देखाउन सकेनन्, किनभने चित्रबहादुर केसीलाई मुख्यमन्त्री अफर गर्दा पनि नो, मेरो फिलोसफीमा तलमाथि हुन्छ, म सिद्धान्त त सम्झौता गर्ने पक्षमा छैन, सङ्घीयता मान्दैनौँ भने ठिक छ, उनले आफ्नो धर्म निर्वाह गरे। तर यी लिङ्देनले त प्रदेश सरकारमा भाग लिन पनि छोडेनन्, वस्तुत व्यवहार त उनले सङ्घीयता पनि कार्यान्वयन गरे। गणतान्त्रिक सरकारमा गएर आफूलाई फादर अफ रिपब्लिक भन्ने प्रचण्डकै नेतृत्वमा उप प्रधानमन्त्री खाएर प्योर गणतान्त्रिक पनि यी बनिहाले। अनि आतङ्ककारी प्रचण्ड भन्थे यी ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही, अहिले सम्माननीय प्रधानमन्त्री पनि बिचमा भनिहाले। बाँकी कुरा के गर्नु? अनि खुब धर्मको कुरा गर्थे नि, हिन्दूको कुरा। हामी भन्थ्यौँ वैदिक सनातनी स्थापित गरौँ है, बौद्ध, किराँत, जैन, बोन, सिख, प्रकृति पूजक सबैलाई समेट्छ भनेको हिन्दू भनेको सिन्धुबाट अपभ्रंश भएर आयो ग्रेटर हिन्दुस्तान अर्थात् बृहत भारत अन्तर्गत नेपाल विलय गर्ने मोदीको गेम प्लान अन्तर्गत हिन्दू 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 भनेर हिँडिरहेका छन्। धर्म व्यक्तिको आस्था हो, तर इम्पोज गर्ने कुरा होइन। अब हिन्दूको यत्रो डम्फु पिट्ने, ढोल पिट्ने राजेन्द्र लिङ्देनले सांसद त रुबी भ्यालीकी बिना तामाङ जो हार्डकोर क्रिस्चियन हुन् उनलाई बनाए। अनि यिनको हिन्दू धर्मको कार्ड कहाँ गर्याम गुरुम भयो, त्यस कारणले गर्दा। अनि अर्को कुरो यो म विचित्र विचित्र देख्छु, यति लामा लामा जुङ्गा गरेका, बाघे जुङ्गा भएका, सेतै फुलेका, बाजे जस्तो देखिने तर उमेर धेरै चाहिँ होइन, ती राप्रपाका एकदम खम्बाली सांसद अझै उफ्रिरहेको देख्छु। हिंसाको कुरा गर्छन्, आदर्शको कुरा गर्छन्, सदाचारको कुरा गर्छन्, कठैबरा बिचरा इतिहास भुलेका छैनन्। राजा, तपाईँ आफूलाई राजा भन्नुहुन्छ नि, तपाईँको बुवा बडा हाकिम हुँदा महान शहीद जसले भारतीय विस्तारवाद विरुद्ध किसान विद्रोह गरेका थिए, भीमदत्त पन्तको टाउको काटेर चौरामा झुन्डाउने हो भने बाकसभरि पैसा सुन चाँदी पठाइदिन्छु भनेपछि त्यो शर्त मन्जुर गरेर महान शहीद भीमदत्त पन्तको टाउको काटेर भीमदत्त पन्तलाई रक्त पछ्यौल बनाउने त्यो अपराधीको सन्तान को हो? हिसाब किताब जनताले खोजेका छन्, इतिहास बिर्सेका छैनन्। अनि अर्को कुरो म भन्छु, एकचोटि प्रचण्डलाई आतङ्ककारी भन्ने झापा आन्दोलनमा एकजनाको पनि बाल भाका नगरेको, खुकुरी लिएर नहिँडेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली होस् या जनयुद्धभरि 5000को नैतिक जिम्मेवारी लिए पनि कसैलाई पनि बन्दुक चलाएर नमारेका प्रचण्ड हुन्, उनलाई हत्यारा भन्ने सोख राख्ने ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीलाई म सोध्न चाहन्छु, मैले कसैको सपोर्ट गरेँ होइन, कृपया तपाईँले एकचोटि, म तपाईँलाई न्युजै पठाइदिउँला न्युज पोर्टलमा, आफ्नो शीर्ष नेतृत्व पङ्क्तितिर फर्किएर 2046 सालमा जनआन्दोलन चलिरहँदा झापाको मेची बहुमुखी क्याम्पसमा राम थापा भन्ने विद्यार्थी नेतालाई आफ्नै हातले ग्वाम्मै छुरी रोपेर रक्ताम्य पारेर मार्ने शीर्ष हाम्रो नेता को हुनुहुन्छ भनेर एकचोटि सोधिदिनुहोस् त।
राप्रपाको।
यस व्यक्ति हत्यामा सामेल भएका नेता त त्यहीँ छन् त, आफैले व्यक्ति हत्या गरेर जेलै परेको छन्। अनि अर्को कुरो म तपाईँलाई गर्न चाहन्छु, धेरै कुरा नगरौँ होइन। अनि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरातिर फर्किएर तपाईँले के सोध्नु पर्यो ज्ञानबहादुर शाही वा ज्ञानेन्द्र शाही वा रविन्द्र मिश्रजी? हामी राष्ट्रियताको चर्को कुरा गरिरहँदा महाकाली सन्धि हुँदाको परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी सर तपाईँ नै हुनुहुन्थ्यो होइन? अनि लेटर एक्सचेन्ज गर्ने जलस्रोत मन्त्री त तपाईँ नै हुनुहुन्थ्यो होइन, पशुपति शमशेर जबरा भनेर किन सोध्नुहुन्न तपाईँ? महाकाली सन्धिको अनुमोदनकर्ता प्रमुख पार्टीमध्ये राप्रपा पनि हो क्या, यति कुरो बुझ्नु पर्यो। अनि अर्को कुरा तपाईँलाई भन्छु, यो देशमा यत्रो हिंसा हत्या बलात्कार हुँदा उहाँहरूको ध्यान गएन, अनि उहाँहरू खालि ट्याउ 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 कराएको छ। द्वन्द्वका घाउहरू तपाईँ फेरि उकुच पल्टाउने, फेरि कोट्याउने। 2062 सालमा कुम्भकर्ण निन्द्रा सुतेको ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीजी अझै बिउजिनु भएको छैन। 2063 सालमा कम्प्रिहेन्सिभ पिस एकर्ड अन्तर्गत अन्तरिम संविधान आयो, बृहत शान्ति सम्झौता अन्तर्गत। त्यसले माओवादीलाई लगाएको टेररिस्ट ट्याग पनि 9/11 पछि फिर्ता गरायो भने तपाईँ के भन्दै हुनुहुन्छ? अनि अर्को कुरो, त्यही प्रचण्ड आतङ्ककारीको सरकारमा चाहिँ किन गएको तपाईँहरू? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको खुन खुत्रो गर्नुहुन्छ, केपी शर्मा ओलीसँगै मोर्चाबन्दी गरेर चुनाव किन जित्नु पर्यो? अनि ज्ञानेन्द्र शाहीजी, दुई चारवटा नैतिकताको कुरा सोधौँ है तपाईँलाई। तपाईँले तपाईँभन्दा निखुर राजावादी सम्झिने डिल्लीराम खनालको चित्त बुझाइदिनुहोस् न, उहाँ कराएको कराई हुनुहुन्छ विगत केही वर्षदेखि। सिएको झाँसा दिनु अगाडि नेपालबाट एसएलसी र +2 गरेको डकुमेन्ट तपाईँले सार्वजनिक गरिदिनुहोस् भनेर भनिरहनु भएको छ, याद गर्नुहोला। अब मैले त रातो पर्दा टिभीमा आफ्नो सबै डकुमेन्ट राखिदिएको छु, हेर्नुहोस्।
मेरो एकाडेमिक क्वालिफिकेसनको सिलिचुङ म पनि होला, यो रातो पर्दा नयाँ शैली सबैमा छ। अनि होइन, यो महत्त्वपूर्ण कुरा हो क्या।
ओके, त्यो विषय भन्दा नि यहाँ सुन्नु न। हजुर,
अरूलाई अनपढ भन्ने, अरूलाई अनेक भन्ने, तर नैतिकताको कुरोमा त आफ्नो व्यक्तित्व देखाउनु पऱ्यो नि त, कृतित्व देखाउनु पऱ्यो नि। अनि कहिलेकाहीँ उहाँलाई एउटा औँलो ठडाउँछु भने चारवटा औँलाले, चोर औँला अरूतिर ठडिन्छ, चारवटा औँला आफूतिर ठडिन्छ नि। मलाई थाहा छ उहाँको विगत के थियो, उहाँको आर्थिक अवस्था के थियो। आज चिल्लो गाडीमा सोफिस्टिकेटेड महलमा बस्ने हैसियत उहाँले कसरी बनाउनु भयो भनेर नागरिकले सोधिरहेका छन्, कुन रहस्यमय तरिकाले उहाँको राजसी ठाटबाट बढ्यो। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु कि उहाँले खालि अरूको परिवारको विषयमा छिद्रान्वेषण गर्नुभयो, कुरा गर्नुभयो, तर निर्वाचन आयोग जुम्लामा बुझाएको शैक्षिक योग्यताको कुरा त मैले तपाईँलाई गर्दैछु। स्नातकोत्तर एमए भनेर मास्टर्स भनेर गर्नुभएको छ, फेरि 6 महिनापछि ब्याचलर सभाको सिए अध्ययनरत भनेर संसद सचिवालयको बुकमा दर्ज गर्नुहुन्छ, फेरि के भन्नुहुन्छ के भन्नुहुन्छ। अनि त्यहाँ त विवाहित अविवाहितको महल खाली खाली छाड्नु भएको थियो, पछि धन्न यो संसदले निकालेको किताबमा विवाहित भनेर लेख्नु भएको छ। तर तपाईँले अरूको बारेमा प्रश्न उठाइरहँदा तपाईँको फ्यामिली पनि त जनताले देख्ने अधिकार राख्छन् नि त। खोइ त तपाईँको श्रीमती कहाँ हो, उहाँको अवस्था के हो, त्यो पनि हामी बुझ्नु।
ओके, यो विषयमा हामी कुनै फेरि अर्को कुनै पनि एपिसोडमा कुरा गरौँला।
अनि सबभन्दा महत्त्वपूर्ण सुन्नु न, उहाँले के भन्नुभएको छ भने चियापान विथ नरेश भन्ने कार्यक्रममा 2006, जबकि उहाँले 2015 सन् यानि कि होइन मैले नैतिकताको कुरा गर्दैछु, सन् 2015 यानि कि 2071-72 सालतिर उहाँले विवाह गरेको कुरा लगभग पुष्टि भयो, उहाँ आफै भन्नुभएको छ।
जस्तै अब अहिलेको वर्तमान, हामी वर्तमानमै फर्क्यौँ। अविवाहित हो, सबैले देखिसक्नु भएको छ त्यो।
तर 2074-75 सालतिर चियापान विथ नरेशमा उहाँले अविवाहित जस्तो भनेर इन्टरभ्यू किन दिनुभयो भन्ने जिज्ञासा हो क्या।
होइन, त्यो अब उसको पर्सनल कुरा होला, त्यसमा नजाउँ न।
पर्सनल हुँदैन, पर्सनल हुँदैन।
अहिले वर्तमानमा फर्क्यौँ न पुण्यजी। जस्तै पछिल्लो समय होइन, यो फोटो जलाउनेको लहर चल्यो होइन, राप्रपाका कार्यकर्ताले प्रचण्डको फोटो जलाए, प्रचण्डका कार्यकर्ताले राजाको फोटो जलाए। यो फोटो जलाजल गर्दाखेरि यो जुन अवस्था सिर्जना भएको छ, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब सुरुमा प्रचण्डजीको फोटो राजाका नाम लिएर केही मान्छेहरूले जलाए, जुन लोकतन्त्रवादी किन भन्नु, अब वाद भन्ने हुँदैन,
राजावादीहरूले होइन, राजा चाहनेहरूले।
राजा चाहन्छौँ भन्नेहरूले अब कति चाहन्छन् उनीहरूको कुरा हो, फोटो जलाए, हिंसात्मक कुरा गरे। अब यहाँनिर क्रियाको प्रतिक्रिया आइहाल्यो। माओवादी पनि युद्ध लडेर आएका, एभ्रिथिङ is possible भने जस्तो न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया भने जस्तै हाम्रो मङ्गल सिंह प्रजा लगायतका भाइहरूले फेरि राजाको फोटो जलाए। मलाई चाहिँ के लाग्छ भने एउटा अतिको जवाफ अर्को अतिले दिँदा खती हुन्छ। हामी त संयमित हुनुपर्छ, हामी लोकतान्त्रिक शक्ति हौँ, हामी बढी जिम्मेवार हुनुपर्छ, अराजक हुन मिल्दैन। अब अस्ति कृष्ण पहाडीको एउटा मैले आर्टिकल हेरिरहेको थिएँ, संसारमा व्यवस्था उल्टाउँछु संविधान जलाउँछु भनेर कोही सग्लो फर्किँदैन, तर यो नेपाल हो जहाँ जे पनि गर्न पाइन्छ। लोकतन्त्रको चरम दुरुपयोग, मानहानि, गाली गलौजलाई नै लोकतन्त्र भन्न पाइने सिस्टम चाहिँ यहाँ रहेछ भन्नुहुन्छ। र 10 लाख मान्छे उत्रिएर भोलि म यो भगवान् भयो भन्यो भने के भगवानै मान्दिने पनि भन्नुभएको छ उहाँले। उहाँ एउटा नैतिकता र इमान्दारिताको मिसाल हो। अब यहाँ तपाईँको भ्रष्टाचार केसमा अख्तियार लागेका होइन, तपाईँलाई म भन्छु सुन्नु न,
होइन, यो जस्तै यो जुन खालको जुन अवस्था सिर्जना भयो नि फोटो जलाउनु, यसलाई चाहिँ कतिको उचित मान्नुहुन्छ?
यो अनुचित हो। भ्रष्टाचार केसमा अख्तियार लागेका सचिवहरूले नि अहिले ठुला कुरा गर्ने, हिजो प्रचण्डको नजिक रहेर आफूलाई एकदमै सुपरम्यान देखाएको होइन। तपाईँहरूको करोडौँ भ्रष्टाचारको मुद्दा त अहिले पनि जनताले भोगेका छैन।